दर्शकवृन्द नमस्कार। तपाईहरूले हेर्दै हुनुहुन्छ YouTube channel HD channel 1। HD channel 1ले विभिन्न खालका सामग्रीहरू यहाँमाझ प्रस्तुत गर्ने गरेको छ र खोजमूलक सामग्रीको साथसाथै जनचेतना र सन्देशमूलक सामग्री, खेलकुदका सामग्री, राजनीतिक गतिविधि तथा स्थानीय क्षेत्र र ठाउँहरू स्थानहरूमा घटेका घटनाहरूलाई पनि केही मात्रामा यहाँहरूमाझ हामीले पस्किने गरेका छौँ। त्यसै क्रममा आज हामी विभिन्न खालको एउटा फुलबारीमा जन्मी हुर्की गरेको अनि विभिन्न रीतिरिवाज र संस्कृति परम्परामा हामी हुर्केको कारणले गर्दा फेरि हामीसँग धेरै धर्म एउटा संसारको रीतअनुसारको आफ्नो आफ्नो धार्मिक कुराहरू, धार्मिक एउटा लक्ष्यहरू सहित हामी आफ्नो एउटा धार्मिक आस्थामा चाहिँ अडिग रहेका छौँ। यसै क्रममा आज म यो सामग्री चाहिँ आध्यात्मिक चिन्तनको पाटोलाई लिएर उपस्थित भएको छु। माता साध्वी सावित्रीबाई, उहाँले यो आध्यात्मिक चिन्तनलाई चाहिँ लिएर हिँड्नुभएको 19 वर्ष भइसकेको छ। यो 19 वर्ष भनेको झन्डै 2 दशकको एउटा समयलाई लिएर उहाँले हिँड्नुभएको छ भने उहाँको जन्म चाहिँ खजुरगाछी अर्थात् हालको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6। यसै गरी सबैको एउटा एउटा गुरु हुन्छ, दीक्षा लिनुपर्छ, शिक्षा लिनुपर्छ अनि मात्रै एउटा पूर्ण ज्ञानको प्राप्ति हुन्छ भने जस्तै महर्षि मेहर परमहंसको सन्त मन्तको विचार चाहिँ उहाँले लिएर हिँड्नुभएको छ र उहाँले यो विचारलाई चाहिँ बाँड्नुहुन्छ, त्यसै गरी यसको प्रचार प्रसार गर्नुहुन्छ। यो त भयो केही मुख्य अंश त नभनौँ, केही अंशहरू, केही कुराकानी मात्रै हो, तर यो सम्पूर्ण कुराकानी चाहिँ म माताकै मुखारबिन्दुबाट चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्नेछु। अब लागौँ केही कुराकानीको तर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा।
राधे राधे।
तपाईँ 2 दशकदेखि एउटा आध्यात्मिक चिन्तनको बाटोमा हिँड्नुभएको छ, के छ यसको रहस्य?
मैले जब यो क्षेत्रमा जोडेँ, पहिलेदेखि नै आमा बुवाहरू हुनुहुन्थ्यो यसमा, अनि घरमा पनि माहौल थियो मेरो सत्सङ्गको। मैले त्यो सत्सङ्गको माहौल देखेपछि मैले विचार गरेँ, मनुष्य शरीर पाएपछि हामीलाई धर्म क्षेत्रसँग जोडिनुपर्छ, आखिर यहाँबाट जाँदाखेरि हामी केही लिएर जाँदैनौँ भनेर मैले यो क्षेत्रमा जोडेँ।
तर माताजी, तपाईँले यो कुरा गरिराख्दा फेरि भनेको तपाईँको संस्कारले सन्त मन्त अनि एउटा धार्मिक आध्यात्मिक चिन्तनमा जोडिएको परिवार त भन्नुभयो। हामी केही लिएर जाँदैनौँ भने पनि हामी सम्पत्ति भनेपछि चाहिँ भगवान्को पनि तेस्रो नेत्र खुल्छ भन्छन् नि, अनि तपाईँलाई चाहिँ त्यसप्रति अलिकति लोभ लागेन?
संसार सहारा हो, सर्वस्व होइन। संसारमा बाँच्नको लागि जतिन्जेलसम्म हामी रहन्छौँ त्यसको लागि धनको आवश्यकता हुन्छ, तर धन नै सबै थोक होइन।
अब हामी यो भन्दै गर्दा अहिलेको जुन कलियुग भन्छ होइन, अब युगहरू धेरैवटा छन्, त्यसमध्येमा यो कलियुग भन्छ। यो कलियुगमा यो कुराकानी भइराख्दा फेरि यसलाई अझै बलियो तरिकाले उदाहरण दिँदा र आध्यात्मिक चिन्तनलाई चाहिँ ललकार्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त? यो धन चाहिँ केही होइन, सहारा चाहिँ हो भन्ने खालको कुरामा चाहिँ?
सहारा नै हो धन। धन हुन त केही होइन, हातको मैला सुनको थैला के गर्नु धनले, सागर न सिस्नु खाएको बेस आनन्द मनले। धन छ तर मनमा शान्ति छैन भने त्यो धन बेकार हो। यदि धन छैन तर हामी भजनमा आनन्द छौँ भने यही सबै थोक हो। भन्छ नि भगवानको भजन गर्यो भने धनको चाहत हुँदैन, तर धन आउँछ नि कतैबाट भए पनि। न भन्छ नि सन्तन के सँग लागरे तेरी अच्छी बनेगी, बिगडी बनेगी तेरी बिगडी बनेगी, सन्तन के सँग लागरे तेरी, सन्तन के सँग पूर्ण कमाई हो या तेरो बडो भाग। यदि हामी केवल धनको पछाडि दौडिन्छौँ भने त्यसबाट शान्ति मिल्नेवाला छैन। हामीलाई धन सँगसँगै आध्यात्मिक ज्ञानको पनि आवश्यकता हुन्छ। शान्तिको लागि त आध्यात्मिक ज्ञानकै चाहियो, जरुरी छ।
भनेपछि दर्शकवृन्द, गीतामा उल्लेख भएअनुसार कर्म गर तर फलको आश नगर, सायद तात्पर्य यही हुनसक्छ हो।
हजुर हजुर। कर्म करते चलो फल की चिंता मत कर तू इंसान, ये है गीता का ज्ञान, जैसा कर्म करेगा वैसा ही फल देगा भगवान।
भनेपछि दर्शकवृन्द, हामीले आध्यात्मिक चिन्तनको गहिरो भावलाई बुझ्ने हो भने त सम्पत्ति जिन्दगी चलाउन चाहिन्छ, तर सबै थोक सम्पत्ति होइन भन्ने कुरा माताले स्पष्ट पार्दै हुनुहुन्छ।
हजुर, सम्पत्तिको त आवश्यकता हुन्छ नै। अब तपाईँलाई घर बनाउनु छ, त्यसको लागि सम्पत्ति चाहियो। बिमारी हुनुभयो, डाक्टरको घर जानको लागि पैसा जरुरी छ तपाईँलाई। अब तपाईँ राम्रो राम्रो खान खोज्नुहुन्छ, कपडा लिन खोज्नुहुन्छ, त्यसको लागि त पैसा चाहिन्छ नि। तर त्यही नै सबै थोक होइन हाम्रो लागि। जीवनमा घाँस बाँस कपास चाहिन्छ नै, तर त्यो साथसाथमा हामीलाई आध्यात्मिक ज्ञान पनि चाहियो। यदि हामीसँग आध्यात्मिक ज्ञान छैन, केवल हामी कपडा, बस्ने, खाने र संसारको मोजमस्तीमा बस्यौँ भने भगवान श्री कृष्णजीले उत्तर गीतामा भन्नुभएको छ, आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिः नराणाम ज्ञानं नराणाम अधिकं विशेषो ज्ञानेन हीना पशुभिः समान। केवल भोजन गर्नु, सुत्नु, सन्तान जन्माउनु र भयभीत हुनु, डराउनु, यो त पशुले पनि गर्छ नि त। हामी पनि त्यही काम गर्यो भने पशु र मनुष्यमा के अन्तर भयो त? मनुष्य तब हामी कहलाउँछौँ जब हामी आध्यात्मिक गुरुहरूको ठाउँमा गएर ज्ञान आर्जन गर्छौँ र भक्ति गर्छौँ। भक्तिले मात्रै हामीलाई शान्ति मिल्छ। भक्तिको अर्थ हो सेवा। यदि हाम्रो अन्तरात्मामा सेवाको भावना छ भने हामी कहीँ पनि बस्दा हामी सुखी हुन्छौँ। यदि सेवाको भावना छैन भने मान्छे जतिसुकै धनाढ्य भए पनि ऊ सुखी हुन सक्दैन।
योभन्दा अलिकति अगाडि माताजीले भन्नुभएको थियो, यो धन भन्ने कुरा केही पनि होइन, साग र सिस्नो खायो भने आनन्द मनले त्योभन्दा राम्रो त ठाउँै हुँदैन, त्योभन्दा राम्रो त भोजनै हुँदैन भन्ने कुरो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाजीको एउटा जुन कविता थियो। वास्तवमा आदरणीय दर्शकवृन्द, हामीलाई यदि हाम्रो भोक पुगेको छ भने हामीसँग पैसा माथि नै सुते पनि हामी बाँच्नेवाला त छैनौँ, तर जुन कुरा छ त्यो कुरालाई सही समयमा सही तरिकाले सदुपयोग गर्न सकिएन भने त्यसको पनि त अर्थ रहँदैन, होइन र?
हजुर हजुर, यदि हामीसँग आध्यात्मिक ज्ञान छैन भने त्यो धनको पनि अस्तित्व हुँदैन। जस्तै राखौँ न, हामी अहिले मोबाइलको युग हो। मोबाइलमा तपाईँको मोबाइल छ, मोबाइलमा सिम छैन भने त्यसको अस्तित्व छैन। तर मोबाइलमा सिम पनि छ, मोबाइल पनि छ, तर ब्यालेन्स छैन भने हामी कसैसँग गफ गर्न सक्दैनौँ। हो, त्यस्तै हो हाम्रो यो मानव जीवन एउटा मोबाइल जस्तै, स्क्रिन टच मोबाइल भन्ने खतरनाक मोबाइल जस्तै हो। आत्मा हाम्रो एउटा सिम हो। अब यसमा परमात्मासँग गफ गर्नको लागि, त्यो परमात्माको आनन्दको प्राप्ति गर्नको लागि, सच्चिदानन्द प्रभुको जुन आनन्द छ त्यो आनन्दलाई प्राप्त गर्नको लागि हामीलाई गुरु ज्ञानको ब्यालेन्सको आवश्यकता हुन्छ, गुरुको आवश्यकता हुन्छ। जबसम्म हाम्रो जीवन गुरुसँग जोडिँदैन तबसम्म हाम्रो जीवनको सुरुवातै हुँदैन। भन्छ नि, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन। हामीलाई यदि ज्ञान प्राप्त गर्नु छ भने, शान्ति प्राप्त गर्नु छ भने, परमानन्द सुखलाई प्राप्त गर्नु छ भने हामीलाई सन्त महापुरुषको सानिध्यमा जानुपर्छ।
दर्शकवृन्द, कुरो गहिरो छ। स्क्रिन टच गर्ने हामी मोबाइल त चलाउँछौँ, सामाजिक सञ्जाल मात्रै नभएर डिजिटल सिस्टमको हामी कुराकानी गर्छौँ, तर भगवान्लाई भेट्ने एउटा सामिप्यता भनेको डिजिटल सिस्टम पनि त रहेछ। सिम र ब्यालेन्स भनेको चाहिँ भगवान्लाई भेट्ने एउटा खुड्किलाहरू हुन् भनेर माताले अहिले कति राम्रो व्याख्या गर्नुभएको छ। वास्तवमा एकचोटि सोच्नुहोस् त, यो इन्टरभ्यू पनि हेर्दै गर्नुहोस्, सोच्दै पनि जानुहोस् त, बाँकी कुरा म अरू पनि सोध्दै जानेछु, बुझ्दै जानेछु। अरू जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो, मोबाइलमा सिम छैन भने करोडौँ रुपियाँको मोबाइल भए पनि काम दिँदैन। अब करोडौँ रुपियाँको मोबाइल भएर सिम भए पनि ब्यालेन्स छैन भने त कुराकानी भएन। त्यो कुराकानी हुनु, ब्यालेन्स हुनु भनेको आध्यात्मिक चिन्तन चाहिँ मान्छेमा हुन सकेन भने त्यो सम्भव छैन। भनेपछि भगवानको घर कता छ भन्ने कुरो थाहा पाउन सकिँदैन, भगवानलाई कसरी भेट्ने भन्ने कुरा पनि थाहा पाउँदैन।
त्यो पनि थाहा पाइँदैन, जीवनमा शान्ति पनि प्राप्त गर्न सकिँदैन। यदि धनले सुख प्राप्त गर्न पाएको भए भगवान बुद्धको नाम त सुन्नुभएकै होला तपाईँले, होइन? सबैजनाले नै सुनेको हो। सिद्धार्थ नाम थियो। उहाँको पिताजी शुद्धोधनले कुनै चिजको कमी गरेन। कहिले मुर्झाएको फुल देख्न पाउनु भएन, कहिले बिरामी मान्छे देख्नु भएन, कहिले बुढो व्यक्तिलाई देख्नु भएन, कसैलाई मरेको व्यक्ति देख्नु भएन। त्यस्तो सुख सुविधामा राख्यो उहाँलाई। तर अन्तमा बाउको मनमा भयो अब छोरालाई आजादी दिनु पर्यो, घर गृहस्थीमा बस्यो, अब आजादी दियो भने सायद यसले केही ज्ञान प्राप्त गर्छ कि भनेर आजादी दिनुभयो। तर फर्स्ट दिन जाँदा सारथीलाई लिएर उहाँले के देख्नुभयो भने एकजना बुढो व्यक्तिलाई लाठी टेक्दै हिँडेको। सोध्नुभयो सारथीलाई, सारथी यो को बुढो मान्छे हो? सोध्नुभयो, बुढो मान्छे हो। बुढो कसरी हुन्छ? आज हामी बालक छौँ, भोलि जवानी प्राप्त हुन्छ, जवानी ढलेपछि हामीलाई बुढापा आउँछ नै, बुढो त हुनुपर्छ। यो कडुवा सच हो, नचाहेर पनि मान्छेले स्वीकार गर्नुपर्छ। त्यो देखेपछि वैराग्य आयो।
सारथी भयो, अब मलाई कतै घुम्नु छैन, घुमाऊ। ल्याउनु भयो राज्यमा। राज्यमा आएपछि उहाँले के राति केही नखाई सुत्नु भयो, निद्रा आएन, तीव्र वैराग्य भयो। त्यो संसारको आसक्ति, संसारको जुन मोह माया, संसारको प्रति जुन पीडा देख्यो, दुःख लाग्यो साह्रै। राति सुत्न त हुनुभयो तर निद्रा आएन। भोलिपल्ट बिहान अर्को दिशामा जानुभयो, पहिले पूर्व दिशा, त्यसपछि पश्चिम दिशातिर जानु। पश्चिम दिशामा जाँदा के देख्नुभयो भने उहाँले एकजना रोगी व्यक्ति चिल्लाइरहेको थियो, पीडाले, घाउ खटिराले, अब झिँगाहरू भन्किरहेका थिए, किराहरूले काटिराखेका थिए। सोध्नुभयो, सारथी यो मान्छे खाटमा सुतेको छ, यसरी चिल्लाइराखेको छ, के भएको होला भनेर सोद्धाखेरि, होइन उहाँ त रोगी हुनुहुन्छ, उहाँलाई रोगले लाग्यो, किराहरूले काटिरहेको छ, क्यान्सरको पीडित हो। के म पनि रोगी हुन्छु? हस् हजुर, तपाईँ पनि रोगी बन्नुहुन्छ, किनकि यो पञ्चभौतिक शरीर छ, हामीलाई भोजन पानी लिनुपर्छ, भोजन पानी लियो भने त मान्छे बिरामी हुन्छ नै। त्यसो भए मलाई रोगी बन्नु छैन, हिँड। फर्काएर ल्याउनु भयो दरबारमा। राति पनि खानु भएन, फेरि सुत्नु भयो, निद्रा आएन, तीव्र वैराग आयो संसारको दशा देखेर। तेस्रो दिन फेरि बिहानै जाग्नुभयो, सारथीलाई तयार गरेर जस्ट सिधा उत्तर दिशातिर जानुभयो। के देख्नु भने चारजना मान्छेले डोकोमा बोकेर, भनेपछि बाँसको डोलामा बोकेर एउटा मुर्दालाई शमशान घाटतिर अन्तिम संस्कारको लागि जाँदै हुन्थ्यो। सबैजना बोल्दैछ, चारजना कन्धा लिनेले पनि बोल्दैछ, पछाडिकोले पनि बोल्दैछ, तर त्यो खाटमा सुतेकोले चाहिँ बोलेको छैन। सोध्नुभयो सिद्धार्थले, सारथी सबैजना बोलिरहेको छ, उहाँ किन नबोल्नु भएको भन्दा सारथीले भन्नु, हेर्नुहोस् राजकुमारज्यू, उहाँको शरीरबाट आत्मा निस्किसकेको छ, शरीरबाट आत्मा निस्किसकेपछि शरीरको अस्तित्व समाप्त हुन्छ र हाम्रो परिजनहरू लगेर अन्तिम संस्कार घाटमा गर्नुहुन्छ। कि त हामीलाई जलाउनुहुन्छ, कि त माटोभित्र गाडिदिनुहुन्छ, कि त पानीमा बगाइदिनु। तीन नाम विष्ठा कृमि होई नातर खाक उडैय, जादिन मन पंछी उड जैय, तादिन तेरो तन तरुवर के सब पात झड जाय। जिस दिन त्यो पवन रूपी पंछी निस्केर जान्छ नि शरीरबाट, त्यो दिन आफन्तले पनि हामीलाई चिन्न छोड्छ, होइन अब यो मनुष्य रहेन, यो फलाना रहेन, यो त भूत भयो, अब यो प्रेत आत्मालाई यहाँ राख्नु उचित होइन, जति चाँडै हो यसलाई अन्तिम संस्कार गर्नु भनेर।
भनेपछि अहिले सिद्धार्थको बारेमा हामीले जुन कुरा सुन्यौँ, हामीले पढे भन्दा पनि गहिरो तरिकाले बुझ्यौँ, किनभने यो एउटा विचार मात्रै होइन, यो एउटा सत्य, कडुवा सत्य हो। यो चाहिँ तितो सत्यको रूपमा हामी लिन सक्छौँ। र अर्को कुरा, वास्तवमा हामीले जतिसुकै माया गरे पनि, जतिसुकै आफ्नोपन देखाए पनि, जतिसुकै हामीले यो म केही गरेर पनि म उहाँलाई चाहिँ गुमाउन सक्दिनँ भन्ने खालको सोच भए पनि, आत्मा लीन भइसकेपछि, आत्मा त्यहाँबाट उडिसकेपछि, प्राण पखेरु उडिसकेपछि हामी आफैले नै आफ्नै मान्छेले चाहिँ काँधमा बोकेर लगेर हामी चितामा जलाएर छिटो सकियोस् भन्नको लागि होस् या त्यो चाहिँ एउटा परम्परा संस्कृति भनेर होस्, हामी घोची घोची त्यसको दाह संस्कारको अन्तिम कुरा ल्याउन टुङ्ग्याउनको लागि चाहिँ हामी छिटो छिटो गरेर हामी त्यहाँबाट सकेर जान्छौँ र हामी सम्झिन्छौँ कि यहाँ आउनु हुँदैन, यहाँ त भूत छ, हिजोसम्म हाम्रै आफन्त थियो। यही कुरालाई माताले पनि ल्याउनु भएको छ भने म अलिकति अब माताजीले अहिलेसम्म झन्डै 2 दशकमा चाहिँ के कस्ता र कुन ठाउँमा कसरी के गर्दै हुनुहुन्छ भन्ने कुरापट्टि म लागेँ। आदरणीय दर्शकवृन्द, र म भाग 2 मा पनि सायद आउने प्रयास गर्नेछु यदि हाम्रो मौका जुर्यो भने। मेरो समयले मात्रै नभएर पनि हुँदैन, मेरो समय मात्रै मिलेर पनि हुँदैन, माताको समय पनि मिल्न सक्यो भने सायद म भाग 2 मा आउनेछु भने अहिले चाहिँ म माताको बारेमा केही कुराहरू चाहिँ स्पष्ट पार्न चाहेँ यहाँहरूमाझ पनि। जस्तो अहिले हामीले त आध्यात्मिक चिन्तनको बारेमा कुरा गऱ्यौँ, धर्मलाई रक्षा गऱ्यौँ भने हामीले धर्मले पनि हामीलाई रक्षा गर्छ होइन। भनिसकेपछि जस्तो अहिले 2 दशक झन्डै 20 वर्ष भनौँ न, 19 भनेको 20 पनि भयो, अब हुँदै जान्छ अझै होइन, बराबरीमा आइसक्यो।
बराबरीमा आएपछि
अब यो हिसाबले गर्दाखेरि भनेको यहाँले चाहिँ यो आध्यात्मिक चिन्तनको सन्तमन्तको जुन एउटा प्रचार प्रसारमा लागिराख्दाखेरि अहिले आध्यात्मिक क्षेत्रबाट भएका एउटा सकारात्मक पक्षहरू चाहिँ के के छन् होला त, संक्षिप्त रूपमा के भन्न सक्नुहुन्छ त अहिले चाहिँ?
अहिलेको सकारात्मक पक्ष भनेको हामीलाई सबभन्दा आफ्नो समाजलाई सुदृढ पार्नु छ। यदि हाम्रो समाजमा सुदृढता आयो भने एउटा नयाँ मोड लिनेछ। आध्यात्मिक ज्ञानको कमीले गर्दा आज हाम्रो देशमा जुन खलबली मचिरहेको छ, यो खलबली जुन छ, यो खलबलीलाई शान्त गर्नको लागि हामीलाई आध्यात्मिक ज्ञानको आवश्यकता छ र म त्यही आध्यात्मिक ज्ञानको ध्वजालाई लिएर हिँडिराखेको छु। हाम्रो जुन सन्तमतको ज्ञान हो, त्यो ज्ञानमा के छ भने झुट, चोरी, नसा, हिंसा, बेविचार, यो पञ्च पापको हामी परित्याग गर्यौँ भने हाम्रो समाजमा अटोमेटिक राम राज्य स्थापित हुन्छ। जब राम राज्य स्थापित भयो भने दैहिक दैविक जुन भौतिक त्रिताप छ त्यो मिटिएर जान्छ।
अब जस्तो तपाईँले 2 दशकमा यो आध्यात्मिक चिन्तनको यत्रो बोध अनि यो शिक्षा लिनुभएको छ, प्रचार प्रसारको क्रमबाट चाहिँ सकेसम्म समाजलाई एउटा रामराज्य कायम गरौँ भनेर चाहिँ हिँड्नु भएको छ होइन। अब यो बिचमा चाहिँ मैले कता कता सुनेको छु, अब सत्य कुरा एउटा जुन व्यक्ति हो अर्थात् त्यो संस्थासँग या त्यो क्षेत्रसँग आबद्ध भएर लागि पर्ने जुन माता गुरुहरू हुनुहुन्छ, अहिले अब भनौँ हाल माताकै रूपमा हुनुहुन्छ तपाईँ, त मैले त्यहाँ केही जग्गाहरू पनि लिएको गरेको किनेको र त्यसमा केही पछि गएर अनाथ आश्रम या बाल आश्रम केही बनाउने भन्ने कुरा पनि सुन्नमा आएको छ, सत्य कुरा के हो?
मैले पुरै जहाँसम्म मैले घुमेँ, मैले समाजमा सबभन्दा बढी दुखी व्यक्ति कसैलाई देखेँ त्यो बुढा आमा बुवाहरू हुन्। आज असहाय भइसकेका छन्, जसको 2जना छोरा छ, 4जना छोरा छ। दुईटा आमा बुवाले 4जना छोराहरूलाई पढाए लेखाए, धनको हकदार सम्पत्तिको हकदार बनाए, तर त्यो 4जना छोरा मिलेर दुई आमा बुवालाई पाल्न सकेको छैन। संसारको विडम्बना। आज मैले चारैतिर घुमेर हेरेँ, मैले विचार गरेँ, यो हाम्रो आमाहरू जुन भट्किराख्नु भएको छ होइन, बेसहारा भएर उहाँहरूको सेवा गर्न पाऊँ, उहाँहरूको आशीर्वाद प्राप्त हुन्छ, उहाँहरूको वात्सल्य मलाई प्राप्त हुन्छ। उहाँहरूको सेवाको लागि मैले धेरै वर्षदेखि यसको विचार विमर्शमा थिएँ। मैले भाकुरमारीमा पनि आश्रमको तयारी गराएँ, तर केही कारणवश मैले उहाँ छोड्नु पर्यो त्यो ठाउँलाई। मैले भागलपुरमा पनि बसेर महिला आश्रमको तयारी गरेँ। मैले पढाइ पनि भागलपुरमा बसेर आश्रममा तयारी गरेँ। वृन्दावनमा पनि मैले थुप्रै वर्ष क्लासहरू पनि लिएँ, पढाइ पनि गरेँ मैले। आवत जावत भइरहेको छ मेरो त्यहाँ वृन्दावनमा। तर मैले विचार गरेँ यो आश्रम चाहिँ म नेपालमै बनाउँछु भनेर मैले चारैतिर हेरेँ, आश्रमहरू पनि बनाएँ 2-3 ठाउँमा, तर मेरो अनुकूल चलेन। मैले जस्तो सोचेको थिएँ, जस्तो गर्न खोजेको थिएँ, जुन सेवा दिन खोजेको थिएँ त्यो मलाई माहौल प्राप्त भएन। त्यसकारण मैले जुन कथाबाट मलाई आउँछ दक्षिणाहरू, त्यो मैले एकमुष्ट जम्मा गरेको थियो। त्यो जम्मा गरे बापत मैले 5 कट्ठा जग्गा पनि किनेँ। त्यसमा मैले पोहोर कथा पनि लगाएँ, श्रीमद् भागवत महापुराणको स्वयं कथावाचिका मै थिएँ, कलाकार भाइहरू हुनुहुन्थ्यो मसँग वृत्तामोडको। अनि त्यो त्यहाँ अब सबै माहौल मेरो बनिसक्यो, तर बाटो नभएको कारणले गर्दा अहिले म रोकिएको छु। बाटोको व्यवस्था भयो भने म माघदेखि त्यहाँ आश्रमको तयारी गर्छु। बढी राख्न नसके पनि मेरो लक्ष्य छ कमसेकम 11जना माताजीहरूलाई मैले वृद्धाश्रममा राखेर उहाँहरूको सेवा गर्छु र उहाँहरूलाई ज्ञान जति दिन सक्छु उहाँहरूबाट पनि मैले ज्ञान प्राप्त गर्छु। ममा जुन ज्ञान छ त्यो ज्ञान उहाँहरूले बाँड्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यो त एउटा प्रलय नै मान्नुपर्छ, किनभने उहाँको हिम्मतलाई हामीले सम्मान मात्रै होइन, यो त अति नै सम्मान गर्नुपर्ने हुन्छ। किनभने उहाँ स्वयं एउटा कथावाचिका बनेर श्रीमद् भागवत महापुराण लगाएर एउटा सङ्गीतमय भजन सहितको जुन पुराण लगाएर 5 कट्ठा जमिन बनाएर एउटा आध्यात्मिक चिन्तनभित्र पस्दाखेरि सबैभन्दा दुःख चाहिँ एउटा वृद्धहरूले चाहिँ पाउने गरेको जुन कुराहरू यहाँ निकाल्नुभयो, यो चान्चुने कुरा होइन। यस सम्बन्धमा मैले एउटा प्रायश्चित भन्ने फिल्म पनि बनाएको छु, सर्ट मुभी। तपाईँहरू HD channel 1 मा गएर सर्च गर्नुभयो भने प्रायश्चित भन्ने फिल्म छ, त्यहाँ हेर्न पाउनुहुनेछ। जब मातापिताहरूले छोराहरूलाई छोराछोरीहरूलाई चाहिँ हुने खाने बनाइसकेपछि उनीहरू पढे लेखे भएर ठुलो भइसकेपछि अब अहिलेको समयको कुरा गर्दा त झन् उनीहरू देश विदेश जान्छन्, जुन चाहिँ पछि तिनै जन्म दिने बुवा आमाहरूको मृत्यु हुँदा पनि उनीहरू काँध हाल्न यहाँ आइपुग्दैनन्, त्यो सम्पत्तिको हकदार भने बनेको हुन्छन्। तर एउटा विचारले बिग्रिसकेपछि, एउटा विचारले चाहिँ कुपोषणमा पसिसकेपछि, विचार नै भताभुङ्ग भएपछि अनि उनीहरूले एउटा आमा बुवालाई पनि पाल्न नसकेपछि वृद्ध आश्रममा लगेर छोडेको दुःखहरूको बारेमा मैले पनि त्यो फिल्ममा यहाँहरूमा चाहिँ प्रस्तुत गरेको छु। अनि आज माताले पनि त्यही कुरालाई सबैतिर घुम्दै जाँदाखेरि सबैभन्दा बढी दुःखी चाहिँ मैले वृद्धहरू मातापिताहरू भएको देखिरहेको छु। र म आफै मेरो आफ्नो समयमै मैले गरेर देखाउन पाए हुन्थ्यो, दुई ठाउँ त मैले मिस गरिसकेँ, तर यो ठाउँ चाहिँ अब मैले जुन एउटा कथा वाचिका भएर श्रीमद् भागवत महापुराणलाई चाहिँ एउटा आयोजना गरेर आएको पैसा छ, त्यो दान आएको पैसा छ, त्यो दान आएको पैसाबाट 5 कट्ठा किनेर चाहिँ म बाटोको कारणबाट म रोकिएको हुँ, तर र पनि त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ समस्या समाधान गरेर त्यहाँ चाहिँ आश्रमको थालनी गर्छु भन्नुभएको छ। यहाँको कामना हामी सबैको कामना हो, सबैले पुरा होस् भन्ने एउटा सोचौँ र सकारात्मक धारबाट चाहिँ हामीले यसलाई राम्रोभन्दा राम्रो होस्, भगवान्ले सधैँ साथ दिउन् भन्ने हामी चाहन्छौँ। र यो त तपाईँको धेरै एकदमै ठुलो प्रशंसनीय काम भयो त।
हजुर हजुर, मलाई सानैदेखि यो लक्ष्य थियो, भविष्यमा मलाई स्कुलमा पनि सरहरूले सोध्नुहुन्थ्यो त पढेर के भन्छस्। मैले पहिला भन्थेँ पिटाइ खाँदाखेरि म पनि पढेर शिक्षिका बन्छु, मलाई जस्तै पिट्नुहुन्छ नि म त्यस्तै बच्चाहरूलाई पिट्छु भन्थेँ। तर त्यो त बन्न सकिनँ, गुरुको अर्कै सायद इच्छा थियो, भगवानको कृपा, त्यो कारणले गर्दा शिक्षिका बन्न त पाइनँ, तर एउटा साध्वी बन्ने शुभ अवसर प्राप्त भयो। त्यो प्राप्त भएपछि मेरो मनमा सानैदेखि चाहना थियो म वृद्धहरूको सेवा गर्छु र त्यसमा म निरन्तर लागिराखेको छु। मलाई विश्वास छ आफ्नो गुरुमाथि, यो पनि अति चाँडै पुरा हुन्छ नै। भन्छ नि सत्य भयभीत हो सकता है, सत्य थोड़ी देर के लिए भयभीत हो सकता पर सत्य की पराजित नहीं हो सकती।
कभी भी सत्य की पराजित नहीं होती है, क्योंकि ये सबको मालूम है, सबको पता है कि कुछ टाइम तक, कुछ देर तक अंधेरा होता है, लेकिन सच में ये उजाला आता ही है। अब अन्तिममा यहाँलाई मैले तपाईँको बारेमा या तपाईँले गरेका कार्यहरू, आध्यात्मिक चिन्तनबाट भएका शुभ कार्यहरूको बारेमा केही सोध्न बिर्सेको छु कि बा छोटो तरिकाले चाहिँ आफ्ना कुराहरू राखिदिन मैले अनुरोध गरेँ।
हजुर, मैले यो क्षेत्रमा जोडेको 19 वर्ष भयो। म 17 वर्षको उमेरदेखि, अहिले मेरो भनेपछि तपाईँको 36 वर्ष हो। म 17 वर्षको उमेरदेखि धर्म प्रचारमा लागेको हुँ। हुन त म 14 वर्षकै उमेरदेखि भजनहरू गाउँथेँ, गाउँघरमा प्रवचन पनि गर्थेँ म सानैदेखि, तर बृहत रूपमा मैले प्रचार तपाईँको 17 वर्षको उमेरदेखि गर्न थालेँ त्यो धर्मको प्रचारहरू। अनि त्यसपछि मैले मेरो जानकारी अनुसार मैले विचार गरेँ हाम्रो समाजलाई केही दिनुपर्छ, त्यसको लागि केवल सत्सङ्ग प्रचारबाट मात्रै हुँदैन, मलाई कथाको पनि तयारी गर्नुपर्छ। अनि त्यसको लागि म वृन्दावनमा गएर कथाको तयारी गरेँ। त्यो कथाको तयारीबाट मलाई हमेसा मैले गौरी गोपाल आश्रममा गएँ, त्यहाँ देखेँ, अरू थुप्रै वृद्धाश्रममा गएँ। मैले त्यो दशालाई देखेपछि मेरो मनमा एउटा सङ्कल्प आयो, यहाँबाट जाँदा म केही लिएर त जान सक्दिनँ तर केही छोडेर त जान सक्छु भनेर मैले यो सङ्कल्प लिएँ र यो सङ्कल्प मलाई पुरा गर्नु छ। अरू हाम्रो समाजको पनि सपोर्ट छ, मलाई सबैले सपोर्ट गर्नुहुन्छ, मेरो घरको सदस्यले पनि सपोर्ट गरिराख्नु भएको रहेछ। म त्यसको लागि तत्पर छु। कुनै पनि बेलामा पनि माताजीहरू मेरोमा आउनुहुन्छ, हिजो पनि आउनुभयो, फेरि अब 2-4 दिनपछि फेरि आउनुहुन्छ, कहिलेकाहीँ 10 जना आउनुहुन्छ, 20 जना आउनुहुन्छ, भन्नुहुन्छ माताजी कहिले बनाउनुहुन्छ? मैले भने बाटो दिएको छैन, बाटो दिने बित्तिकै म काम चालु गर्छ। अनि त्यहाँ सोध्नुभयो यदि बाटो दिनु भएन भने के गर्नुहुन्छ? मैले बाटो दिनु भएन भने अर्कै ठाउँमा हामी जग्गा किनेर त्यहाँ हामी बनाउँछौँ भनेर भनेको छु मैले।
उहाँ हुनुहुन्थ्यो आजको यस श्रृङ्खलामा साध्वी सावित्री बाई। तपाईँले केही कुरा सुन्नुभयो, किनभने पूर्ण कुरा त आइपुगेको छैन र मैले अघि पनि बाचा गरेको थिएँ, यदि मेरो मात्रै मौका मिलेर हुँदैन, हाम्रो साध्वी सावित्री बाईको पनि यदि समय मिल्न सक्यो र समय मलाई जुराइदिनु भयो भने पक्कै पनि म भाग 2 यहाँहरूमाझ लिएर आउनेछु भन्दै यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने कमेन्ट, सेयर अनि च्यानललाई पनि सब्सक्राइब गरिदिन म अनुरोध गर्दै आज चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, यहाँलाई धेरै राधे राधे।
श्री राधे राधे राधे। जो सुख मिल्दछ सत्सङ्ग भजनमा त्यो सुख त्रिभुवनमा छ का। जुन सुख जुन आनन्द सत्सङ्ग भजनबाट प्राप्त गर्न सकिन्छ त्यो सुख त्यो आनन्द संसारमा कतै पाइँदैन। त्यसैले म सबैसँग अनुरोध गर्न चाहन्छु, घर गृहस्थीको कामहरू गरेर पनि समय निकालेर भगवानको भक्ति गर्नुहोस्। भगवानको भक्तिमा जुन आनन्द छ त्यो संसारमा आनन्द छैन। श्री राधे राधे।
र उहाँले चालेको जुन वृद्ध आश्रमको कुरा गर्नुभयो, 5 कट्ठा जमिन लिइसक्नुभयो। 5 कट्ठा भनेको अहिलेको समयमा थोरै जग्गा होइन, चाहे जहाँको भए पनि। र पक्कै पनि बाटो मिलोस् भन्ने कामनासहित आजलाई हामी बिदा लिन्छौँ र बिट मार्छौँ। यहाँहरू सम्पूर्णलाई शुभ होस्, यहाँहरूको दिन शुभ रहोस्। राधे राधे।